सम्पूर्ण दर्शकमा नमस्ते, म भरसिंह थापा मगर। दर्शकवृन्द, सातौँ कुलुङ कप तनहुँ जिल्ला व्यास नगरपालिका वार्ड नम्बर 14मा फाइनल गेम हुन जाँदैछ। रिसिङ समाज भर्सेस आयोजक कुलुङ गाउँ फाइनलमा। श्री छापदिवा राई लङ्गाल युवा क्लबद्वारा आयोजना गरेको सातौँ कुलुङ कप दर्शकवृन्द फाइनल गेम है त।
दृश्यावलोकन गरिदिनु।
प्रथम पुरस्कार 55,000 र सेकेन्ड हुनेलाई 33,000 है दर्शक।
यो हाम्रो फाइनल गेम बेस्ट अफ फाइभमा, बेस्ट अफ फाइभ।
मामा, ल कसले जित्छ भनिदिनु ल।
अब खै यो चाहिँ अहिलेको हिसाबमा चाहिँ कम्पिटिसन गएको हुनाले यसैले भन्न चाहिँ सक्ने अवस्था छैन, तर रिसिङ्गेको चाहिँ राम्रो खेला छ।
अन्दाज गर्नु त। हो?
हजुर, रिसिङ्गेले नै जित्छ कि जस्तो चाहिँ मलाई चाहिँ त्यही लागेको छ।
त्यो हो र? ल। बाजु, सिजुले लेखेको छ।
अब सिरियल बाबु।
अन्दाजमा आएर स्विट ए कुलुङ, ए कुलुङको बाजेहरू हुनुहुन्छ।
मा होला।
भेनाजु, कसले जित्ला?
खै हामीले त सपोर्ट गर्ने त गाउँको मान्छेलाई हो कि जित्ला हाम्रै गाउँको मान्छेले।
होइन, खेल हेर्दाखेरि कसले जित्ला? हो, ल। एकचोटि ल।
मिठो स्पाइक, 2-5 स्कोर रहेको छ 2-5, आयोजक 5, 2 रिसिङ समाज। बल आयोजकतर्फ 6-2, 6-2, 6-2। नम्बर रिसिङ समाजतर्फ 3-6, 3-6। नम्बर आयोजकतर्फ 7-3, 7-3 नम्बर रहेको छ। आयोजक 7 भने रिसिङ समाज 3। बल आयोजकतर्फ 8-3 नम्बर रहेको छ, 8-3, 8-3, 8-3, 8-3। बल आयोजकतर्फ 9-3, 9-3। बल रिसिङ समाजतर्फ, रिसिङ समाज 4, आयोजक 9, 4-9।
बल आयोजकतर्फ 10-4, 10-4, 10-4। बल रिसिङ तर्फ 5-10 नम्बर रहेको छ, 5-10, 5-10, 5-10।
बल कुलुङ आयोजकको टिमतर्फ आयोजक 11 रहेको छ भने रिसिङ समाज 5, 11-5। राम्रो ब्लक, बल बाहिर, बाहिरसँगै रिसिङ समाजलाई फाइदा। 1 नम्बर रिसिङ समाजले जोड्न सफल हुनुभएको छ भने रिसिङ समाज 6, कुलुङ आयोजक 11, 6-11। बल राइट हुन पुगेको छ, फेरि पनि रिसिङ समाजलाई 1 नम्बर, रिसिङ समाजले 1 नम्बर जोड्न सफल हुनुभएको छ भने उहाँहरूको 7 अङ्क रहेको छ भने कुलुङ आयोजक 11, 7-11। राम्रो स्पाइकसँगै 1 नम्बर जोड्न सफल कुलुङ आयोजक टिम। 1 नम्बरसँगै 12 अङ्क रहेको छ भने आयोजकको रिसिङ समाज 7, 12-7। सातौँ कुलुङ कप 2081 गाउँ तथा सामूहिक वडा स्तरीय पुरुष भलिबल प्रतियोगिताको आज अन्तिम खेल फाइनल खेलमा रहेको छ भने फेरि पनि रिसिङ समाज 1 नम्बर जोड्न सफल, 8 नम्बर रहेको छ भने कुलुङ 12, 8-12। चेक आउट हुन पुगेको छ। योसँगै राम्रो स्पाइक 1 नम्बर जोड्न सफल हुनुभएको छ कुलुङ 13 रहेको छ भने रिसिङ समाज 8, 13-8। राम्रो स्पाइक तर बल आउट हुन पुगेको छ। बल आउटसँगै कुलुङ आयोजक टिमलाई फाइदा, 1 नम्बर जोड्न सफल हुनुभएको छ। 14-8, कुलुङ 14 छ भने रिसिङ समाज 8। राम्रो ब्लक, राम्रो स्पाइक, चेक आउट हुन पुगेको छ। योसँगै कुलुङ आयोजकलाई फाइदा, 1 नम्बर जोड्न सफल हुनुभएको छ भने नम्बर रहेको छ 15 र रिसिङ समाज 8, 15-8। प्रयास राम्रो कुलुङ आयोजक टिमका अमृत थापा, अमृत राणा भाइको, तर असफल हुनुभएको छ। त्योसँगै रिसिङ समाजले नम्बर जोड्न सफल हुनुभएको छ भने रिसिङ समाज 9 र आयोजक 15। राम्रो स्पाइक, त्यो पनि बल आउट हुन पुगेको छ। योसँगै रिसिङ समाजको 10 अङ्क पुगेको छ भने कुलुङ 15, रिसिङ 10, कुलुङ 15। राम्रो स्पाइक कुलुङ तर्फबाट 1 नम्बर जोड्न सफल हुनुभएको छ भने 16 अङ्क कुलुङको रहेको छ, रिसिङ समाज 10, 16-10। राम्रो प्रयास भएको त्यो पनि असफल हुनु पुगेको छ। त्योसँगै रिसिङ समाजलाई फाइदा, 1 नम्बर जोड्न सफल 11 रहेको छ भने कुलुङ 16, 11-16। राम्रो स्पाइक, त्योसँगै कुलुङ आयोजक टिमको 17 कुलुङ रहेको छ भने रिसिङ समाज 11। राम्रो स्पाइक, रिसिङ समाजले एक नम्बर जोड्न सफल हुनुभएको छ। रिसिङ समाज 12 छ भने कुलुङ 17, 12-17। रिसिङ समाज 13, कुलुङ आयोजक 17, 13-17। हामीसँग रहनुहुनेको छ क्षेत्रीय स्तरीय प्रदेश स्तरीय रेफ्री, मुख्य रेफ्री हुनुहुनेको छ दिलबहादुर थापा भने उहाँलाई सहयोग गर्नुभएको छ सहायक रेफ्री लक्ष्मण गुरुङले। उहाँ क्षेत्रीय स्तरको रेफ्री हुनुहुन्छ भने उहाँहरू दुईजना मिलेर अहिले फाइनल खेल भइरहेको छ। फेरि पनि कुलुङ चेकआउट हुनु पुगेको छ। रिसिङ 1 नम्बर 14 रहेको छ भने कुलुङ 19, 15-19। फेरि पनि रिसिङतर्फ एक नम्बर जोड्न सफल हुनु। यो सँगै रिसिङको 16 अङ्क पुगेको छ भने कुलुङ आयोजक 19।
हामी सातौँ माध्यमबाट यो म्याच खेलाउनेछौँ भने अहिले फेरि पनि एक नम्बर जोड्न सफल छातीबार लाङ्गली क्लब कुलुङका साथीहरूलाई फेरि एक नम्बर जोड्दै 20-17 स्कोर। एक नम्बर जोड्न सफल यहाँ 20-17 स्कोर। हामी प्रतिस्पर्धात्मक रोचक म्याच हामी हेरिरहेका छौँ। यहाँ फल देखिएको छ, 20 रहेको छ छाप्दीबारे लाङ्गली क्लब। चेक आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल यहाँ रहेको छ 21-18। फाइनल म्याच हेरेका छौँ हामी, फाइनल म्याच हेरेका छौँ। प्रतिस्पर्धात्मक रोचक म्याच हामी हेरिरहेका छौँ। अहिले फेरि देख्न सक्छौँ यहाँ फेरि एक नम्बर जोड्न सफल 22-18 स्कोर 22 रहेको छ। फेरि एक नम्बर जोड्न सफल 22-18 स्कोर हामी हेर्न सक्छौँ। फेरि एक नम्बर जोड्न सफल यहाँ रिसिङ समाज 19 भने 22 रहेको छ छाउदीबारा लाङ्गली क्लब। कृपया साथीहरू, खेलाडी साथीहरूलाई समय यहाँ रहेको छ फेरि 23-19। हामी देख्न सक्छौँ जर्सी नम्बर 9 छाप्देवारा लाङ्गली क्लबका साथीबाट राम्रो स्पाइक प्लेसिङ सँगसँगै 23-9 स्कोर। अहिले बल आउट हुनु पुगेको छ। फेरि पनि एक नम्बर जोन सफल 24-19, 24 24 स्कोर हामी देख्न सक्छौँ। फेरि पनि एक नम्बर जोड्न सफल 24 पोइन्ट। फेरि बल राइट हुन सकेको छ। सँगसँगै 25-20 को यो सेटमा अहिले साथीहरूले लाङ्गली क्लबका साथीहरूले एक सेट जित्न सफल हुनुहुन्छ। कृपया टिम क्याप्टेन र एक्स्ट्रा खेलाडी भन्दा बाहेकका साथीहरू खेल ग्राउन्डभन्दा अलिकति पर हार्दिक अनुरोध गर्दछु। 2081 फागुन 15 मगर दिवसको उपलक्ष्य गरेर सञ्चालन गरेको यो प्रतियोगिता हामी आज अन्तिम खेल जुन कि फाइनल म्याच हामी हेरिरहेका छौँ। सत्य खेलाडी साथीहरूले संयमता, धैर्यता अनि विचार गरेर खेल खेलिदिनु होला। अहिले फल हुनु पुगेको छ भने रिसिङ समाज 1, लाङ्गली क्लब छाप्देवा लाङ्गली क्लब 0। अहिले फेरि हामीलाई सहयोग गर्ने क्रममा कार्यक्रमलाई सफलताको लागि 1005 रुपियाँ सहयोग गर्नुभएको छ छाप्देवा लाङ्गली क्लब 0। अहिले एक नम्बर जोड्न सफल राम्रो स्पाइक 9 नम्बर जर्सी लाङ्गली क्लबका भाइको यो स्पाइक सँगसँगै एक नम्बरको उद्घाटन 1-0 को स्कोर, 1-3 को स्कोर, सरी 1-3 को स्कोर हामी देखिरहेका छौँ। फेरि पनि एक नम्बर जोन सफल रिसिङ समाज 4 राम्रो स्पाइक 9 नम्बरको जर्सी भाइ। फेरि पनि एक नम्बर जोन सफल 2-4, 2-4 को स्कोर हामी देख्न सक्छौँ। बल अलिकति प्रेस भएको यहाँ आएको छ भने अहिले फेरि एक नम्बर जोन सफल 3-4 को स्कोर, 5-3 को स्कोर, 5-3 को स्कोर। हामी फेरि एक नम्बर जोन सफल 6-3, रिसिङ समाज 6 भने 3 रहेको छ छापदिवा राई लाङ्गली क्लब 6-3 को स्कोर। कृपया खेलाडी साथीहरूलाई सहजता अपनाइदिनु होला साथीहरूले। फेरि पनि एक नम्बर जोन सफल, अहिले पनि 4-6 को स्कोर, 4 रहेको छ छापदिवा राई लाङ्गली क्लब भने 6 रहेको छ रिसिङ समाज, 4-6 को स्कोर। बल पट्टा सफल, फेरि पनि एक नम्बर जोन सफल 5-6 को स्कोर, 5 रहेको छ छापदिवा लाङ्गली क्लब भने 5-6 को स्कोर। नेट टच हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोन सफल 7-5 को स्कोर, 7 रहेको छ रिसिङ समाज भने 5 रहेको छ छापदिवा राई लाङ्गली क्लब। हामी अहिले फेरि एक नम्बर जोन सफल, अहिले 6 नम्बर रहेको छ आयोजक भने 7 रहेको छ रिसिङ समाज 6-7 को स्कोर। देख्न सक्छौँ 6-7 को स्कोर। फेरि पनि मिठो स्पाइकको साथ मिठो ब्लक पनि भएको छ। 7-7 को बराबरी हामी देखिरहेका छौँ। फाइनल म्याच राम्रो स्पाइक, अहिले फेरि एक नम्बर जोन सफल 7 को स्कोर। हामी अहिले देखिरहेका छौँ। फेरि पनि एक नम्बर जोन सफल 8-8 को बराबरी, 8 रहेको छ। क्याप्टेन र एक्स्ट्रा खेलाडी भन्दा बाहेकका साथीहरू कृपया नबसिदिनु होला। अहिले फेरि पनि एक नम्बर जोन सफल 10-8 को स्कोर। आयोजक 10-8 को स्कोर हामी देखिरहेका छौँ। हामी अहिले प्रतिस्पर्धात्मक रोचक म्याच हेरिरहेका छौँ। मिठो ब्लक हुन गएको छ, राम्रो स्पाइक सँगसँगै राम्रो ब्लक। अहिले 9-10 को स्कोर हामी देखिरहेका छौँ। रिसिङ समाज भर्सेस आयोजक, रिसिङ समाज भर्सेस आयोजक हामी देखिरहेका छौँ। हामी यहाँ फाइनल म्याच सातौँ।
कुलुङ कपको यो फाइनल म्याच हामी हेरिरहेका छौँ, जहाँ रिसिङ समाज भर्सेस बल राइट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल, 11-9 को स्कोर। बल आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल, यहाँ 12-9 को स्कोर। अहिले फेरि एक नम्बर जोड्न सफल, फेरि आयोजकलाई एक नम्बर। 10-12 को स्कोर हामी देख्न सक्छौँ। मात्र 2 नम्बरको अन्तर रहेको छ। यहाँ हामी देखिरहेका छौँ आयोजक भर्सेस रिसिङ समाज। मिठो स्पाइक अहिले एक नम्बर जर्सीबाट रिसिङका भाइबाट। अहिले हामी देख्न सक्छौँ 13-10 को स्कोर, 13-10 को स्कोर हामी देखिरहेका छौँ। फेरि पनि राम्रो स्पाइक 9 नम्बर जर्सी आयोजकबाट। अहिले फेरि एक नम्बर जोड्न सफल, 11-13, 11-13। हामी फाइनल म्याचको यो दोस्रो सेट हेरेका छौँ, जुन कि पहिलो सेटका छौँ, जहाँ 2 नम्बरको मात्र अन्तर देखिएको छ। हामीलाई मुख्य प्रायोजक बन्नु रहेको छ शान्ति बालाजी ट्रान्सपोर्ट भने सहआयोजकमा सह प्रायोजकमा व्यास नगरपालिका नम्बर 14 रहेको छ। हामी अहिले देखिरहेका छौँ फाइनल म्याच रिसिङ समाज भर्सेस बल आउट हुन पुगेको छ र अहिले फेरि एक नम्बर जोड्न सफल, बल टाइट हुन पुगेको छ। राम्रो स्पाइक आयोजकबाट नम्बर का जर्सीबाट। भावनात्मक यो फाइनल म्याच हामी देखिरहेका छौँ। बल राइट हुन पुगेको छ। फेरि पनि 14-14 को बराबरी हामी देखिरहेका छौँ। अहिलेको स्कोर बराबरीमा गेम प्रतिस्पर्धात्मक र टिम क्याप्टेन भाइ अहिले बल नेट गर्न असफल रहेको छ भने 15-14 को स्कोरको माध्यमबाट हामी खेलाइरहेका छौँ। बल आउट हुन पुगेको छ। फेरि पनि एक नम्बर जोड सफल, 16-14। हामी देखिरहेका छौँ यो राम्रो प्रेसिङ रहेको छ एक नम्बर 7 नम्बरको भाइबाट रिसिङ समाजबाट गोविन्द थापाको राम्रो प्रेसिङ युट्युब च्यानलबाट पनि तपाईँले देख्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ। हामीले जहाँ जसरी हेरिरहनु भएको छ सम्पूर्ण हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी देखिरहेका छौँ फाइनल म्याचको यो दोस्रो सेट, पहिलो सेट आयोजकले हातमा सफल हुनुभएको छ भने अहिले फेरि सफल आयोजक 15-17 स्कोर 15 रहेको छ आयोजक। अहिले 15-17 स्कोर हामी देखिरहेका छौँ। बल होल्ड भएको छ। अहिले फेरि एक नम्बर जोड सफल, 18-15, 18 को अहिले एक नम्बर जोड सफल मृग मानव मिठो स्पाइक, राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल, राम्रो स्पाइक रहेको छ दुई नम्बर जर्सीबाट भने यहाँ हामी देख्न सक्छौँ आयोजक भर्सेस रिसिङ समाजको अहिलेसम्म स्कोरमा 19-16, 19-16 को स्कोर हामी देखिरहेका छौँ। 19-16 को स्कोर हामी देखिरहेका छौँ। बल टचमा सफल। अहिले फेरि एक नम्बर जोड सफल रिसिङ समाज भने 20-16, 20-16 को स्कोर। बल राइट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल। यहाँ आयोजक तर्फबाट 17 भने रिसिङ समाज रहेको 20, 17-20। ब्लक भएको छ। एक नम्बर जर्सीबाट राम्रो स्पाइक हुँदा हुँदै पनि ब्लक भएको छ भने 18। राम्रो चेकआउट हुन पुगेको छ। 2 नम्बरको जर्सी रिसिङको भाइ अजय थापाबाट भने अहिले हामी देख्न सक्छौँ स्कोर 21-18, 3 नम्बरको फरक रहेको छ। हामी देख्न सक्छौँ 21-18। अनि फेरि पनि एक नम्बर जोड्न सफल, फेरि राम्रो क्रसिङ रहेको छ। 19-21 स्कोर, 19-21, 19-21। बल आउट हुनु पुगेको छ, पहिलो बल आउट हुनु पुगेको छ भने अहिले हामी यहाँ देख्न सक्छौँ फेरि 22-19, 22-19 स्कोर हामी देख्न सक्छौँ। राम्रो स्पाइक 9 नम्बर विजय भुजेल भाइबाट भने एक नम्बर जोड्न सफल 20-22 स्कोर, 20 प्रतिस्पर्धात्मक खेल देखिरहेका छौँ, हेरिरहेका छौँ। हामी अहिले सातौँ कुलुङ कपको यो फाइनल म्याच हेरिरहेका छौँ। राम्रो बल हुनु पुगेको छ। फेरि पनि एक नम्बर जोड्न सफल रिसिङ समाज 23-20। हामीलाई मुख्य प्रायोजनमा प्रायोजन गरिदिनु भएको छ छाप्देपराई विकास कोष भने सह प्रायोजकमा रहनु भएको छ व्यास नगरपालिका वडा नम्बर 14। हामी देख्न सक्छौँ जति राम्रो स्पाइक थियो त्यही पनि आउट हुनु भएको छ भने 24-20 को सेट पोइन्ट रिसिङ समाज भने 20 रहेको छ आयोजक। 24-20 को स्कोर, 24-20 को स्कोर हामी देखिरहेका छौँ। आले भाइको राम्रो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल आयोजक टिमले अहिले टाइम लिनुभएको छ रिसिङ समाजबाट। बल आउट हुनु पुगेको छ भने यस सन्दर्भमा 25-21 स्कोरमा अहिले एक सेट फेरि रिसिङ समाजले आफ्नो हातमा पार्न सफल हुनुभएको छ। अहिले एक एक सेटको बराबरी सँगसँगै हामी फेरि फाइनल सेटमा हामी गइरहेका छौँ।
ओ मामा, ल कसले जित्छ भनिदिनु ल,
अब खै यो चाहिँ अहिलेको हिसाबमा चाहिँ कम्पिटिसन गएको हुनाले यसैले भन्न चाहिँ सक्ने अवस्था छैन, तर रिसिङ्गेको चाहिँ राम्रो खेला छ।
अन्दाज गर्नु त। हो
हजुर, रिसिङ्गेले नै जित्छ कि जस्तो चाहिँ मलाई चाहिँ त्यही लागेको छ।
त्यो हो र? ल ल ल बाजु, सिजुले लेखेको छ।
अब सिरियल सिरियल बाबु म होला।
अन्दाजमा आएर सुइटा ए कुलुङ, ए कुलुङको बाजेहरू हुनुहुन्छ। भेनाजु, कसले जित्ला?
खै हामीले त सपोर्ट गर्ने त गाउँको मान्छेलाई हो कि रे, जित्ला हाम्रै गाउँको मान्छेले।
होइन, खेल हेर्दाखेरि कसले जित्ला? हो ल ल। एक एक सेट जितिसकेर अब लास्ट फाइनल हुँदैछ।
1500, त्यसै गरी भीम थापा ब्यास 14बाट 15,026 रुपियाँ, राजकुमार केराउबाट 1000, त्यसै गरी मिनबहादुर आले ब्यास 14 कुलुङबाट 1005, त्यसै गरी कृष्ण थापा शिक्षक हुनुहुन्छ उहाँ कुलुङबाट 1050 हामीलाई सहयोग गर्नुभएको छ। अहिले रहेको छ रिसिङ समाज 1 अनि आयोजक 0। फेरि पनि एक नम्बर जोन सफल 2-1 2-0को स्कोरमा नारायण गोपाल युवा क्लबका बल आउट हुनु पुगेको छ। नारायण गोपाल युवा क्लबका 3-0 स्कोर हामी देख्न सक्छौँ। 3-0 स्कोर हामी देख्न सक्छौँ। फेरि पनि एक नम्बर जोड्नु सफल 4-0 स्कोर। फेरि पनि एक नम्बर जोड्नु सफल 5-0 स्कोर। यहाँ लाइन पुगेको छ। रिसिङ समाज 5 पनि 0 रहेको छ आयोजक। फेरि पनि एक नम्बर जोड्नु सफल 6-0 स्कोर। 6 सक्छौँ यो फाइनल म्याच। अहिले बल आउट हुनु पुगेको छ। बल आउट हुनु पुगेको जोड्न सफल। आयोजक 2 भने 7 रहेको छ रिसिङ, 2-7 स्कोर। ब्लक हुन पुगेको छ अहिले मिठो स्पाइक। बल राइट हुन पुगेको छ। गौरव आलेको मिठो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल। 3-8 स्कोर, 3-8 हामी देखिरहेका छौँ। राम्रो प्लेसिङ 7 नम्बर जर्सी गोविन्द थापाको मिठो प्लेसिङसँग फेरि एक नम्बर जोड्न सफल। 9-3 को स्कोर। बल चेकआउट हुन पुगेको छ। गौरव आले भाइको यो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल। 4-9 को स्कोर, 4-9 को स्कोर हामी देख्न सक्छौँ। 4-9 को स्कोर हामी देखिरहेका छौँ। मिठो स्पाइक 7 नम्बरको। अहिले फेरि पनि राम्रो स्पाइक गौरव आले, नम्बर 3 को गौरव आलेको स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल। 5-10 को स्कोर, 5 रहेको छ आयोजक पनि 10 रहेको छ रिसिङ समाज। आयोजक 11-5। बल आउट हुन पुगेको छ। अहिले फेरि पनि एक नम्बर जोड्न सफल। 12-5, 12-5 को स्कोर हामी देखिरहेका छौँ। लेटस हुन पुगेको छ यसमा भने अहिले रहेको छ फेरि 6-12 को स्कोर, 6-12 को स्कोर हामी देखिरहेका छौँ। अहिले आयोजक 6 भने 12 रहेको छ रिसिङ समाज। बल आउट हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल। 7-12 को स्कोर। राम्रो स्पाइक सुशान्त लामाको राम्रो स्पाइक सँगसँगै फेरि पनि रिसिङ समाजले एक नम्बर जोड्न सफल। 13-7 को स्कोर, 13-7 को स्कोर हामी देखिरहेका छौँ। 13 भने 7 रहेको छ आयोजक। राम्रो स्पाइक विजय भुजेल भाइको यो 9 नम्बर जर्सी विजय भुजेल भाइको राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड्न सफल। 8-13, 8-13 को स्कोर, 8-13 को स्कोर हामी देखिरहेका छौँ। बल राइट हुन पुगेको छ। फेरि पनि एक नम्बर जोड्न सफल। 9-13, 9-13 को स्कोर हामी देखिरहेका छौँ अहिले रिसिङ समाज। राम्रो प्लेसिङ, राम्रो स्पाइक हामी देखिरहेका छौँ। प्रतिस्पर्धात्मक म्याच, डबल टच हुन पुगेको छ। तसर्थ यहाँ फेरि एक नम्बर जोड्न सफल रिसिङ समाज। 14 भने 9 रहेको छ आयोजक। राम्रो स्पाइक 9 नम्बरका विजय भुजेल भाइको राम्रो स्पाइक छ। फेरि पनि एक नम्बर 10-14 स्कोर हामी देखिरहेका छौँ। फेरि पनि फाइनल सेट हामी बल पल्टा सफल। अहिले पनि फेरि पनि एक नम्बर जोड्न सफल यहाँ आयोजकले भने 12-14 बाट 2 नम्बर स्कोर हामी देखिरहेका छौँ।
फेरि राम्रो ब्लक गर्दै पनि लाइन क्रस हुन पुगेको छ। कृपया रेफ्रीको निर्णय अन्तिम निर्णय रहनेछ, तसर्थ संयम अपनाइदिनु होला। अहिले पनि 15, फेरि पनि चेक आउट हुन पुगेको छ। अहिले एक नम्बर जोड्न सफल, 13-15 स्कोर, 13-15। अहिले 13-15 स्कोर हामी देखिरहेका छौँ। अहिले फेरि पनि चेक आउट हुन पुगेको छ यहाँ। फेरि 14-15 स्कोर, 14-15। जुन हामी ऋषि समाज भर्सेस आयोजकको बीच हामी देखिरहेका छौँ। राम्रो स्पाइक, त्यो सँगसँगै राम्रो ब्लक थियो, तैपनि चेक आउट हुन पुगेको छ 7 नम्बर जर्सीबाट आएको स्पाइकलाई। अहिले 16-14 स्कोर, 16 रहेको छ ऋषि समाज भने 14 रहेको छ आयोजक। राम्रो ब्लक हुन गएको छ। फेरि पनि गौरव आनन्दको राम्रो स्पाइक हुँदा हुँदै पनि राम्रो ब्लकको सँगसँगै यहाँ फेरि एक नम्बर जोड्न सफल, 17-14, 17-14 स्कोर, 17-14 स्कोर देखिरहेका छौँ। फेरि पनि बल उक्त असफल यहाँ। अहिले 18-14, फेरि पनि टाइम आएको छ, टाइम लिनुभएको छ आयोजकको तर्फबाट। 18-14, फेरि पनि 4 नम्बरको अन्तर यहाँ हुन पुगेको छ भने यहाँ आयोजक 14, ऋषि समाज 18। अहिले आउट हुन पुगेको छ, एक नम्बर जोड सफल, 15-18, 15 रहेको छ। बल डबल हुन पुगेको छ भने अहिले फेरि एक नम्बर जोड सफल, 16-18, 16-18 को स्कोर हामी देखिरहेका छौँ। 16 आयोजक, 18 ऋषि समाज। फेरि पनि एक नम्बर जोड्न सफल, राम्रो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल, ऋषि समाज 19, आयोजक 16, 19-16, 19-16 को स्कोर हामी देखिरहेका छौँ। अनि फेरि पनि राइट हुन सफल यहाँ विजय भुजेल भएको यो 9 नम्बर जर्सीको विजय भुजेल भएको राम्रो स्पाइक सँगसँगै फेरि एक नम्बर जोड सफल, 17-19, 17-19। हामी देख्न सक्छौँ आयोजक 17 भने 19 रहेको छ ऋषि समाज। फेरि पनि एक नम्बर अहिले लाइन टच हुन पुगेको छ। अहिले फेरि एक नम्बर जोड्न सफल, 20-17, 20-17 को स्कोर हामी देखिरहेका छौँ। 20 रहेको छ ऋषि समाज भने 17 रहेको छ आयोजक। फेरि पनि यहाँ मिसअन्डरस्ट्यान्डिङ हुनुभएको पुगेको छ भने 21-17, जम्मा 4 नम्बरको अन्तर रहेको चाहिँ हामी देख्न सक्छौँ। 21-17 को स्कोर। फेरि पनि एक नम्बर जोड्न सफल विजय भुजेल भएको राम्रो स्पाइक सँगसँगै फेरि पनि एक नम्बर जोड्न सफल अहिले 18-21, मात्र 3 नम्बरको फरक, 18-21। आयोजक भने 21 रहेको छ ऋषि समाज। एकदम प्रतिस्पर्धात्मक हामी म्याच देखिरहेका छौँ ऋषि समाज भर्सेस आयोजकको यो म्याच। अहिले राम्रो स्पाइक चेक आउट सँगसँगै यहाँ पुगेको छ 22-18, जम्मा 4 नम्बर फरक रहेको छ 22-18 को स्कोर। हामी फाइनल म्याच फाइनल सेट हेरिरहेका छौँ ऋषि समाज भर्सेस आयोजक। अहिले फेरि एक नम्बर जोड सफल 19-22, मात्र 19-22 को स्कोर हामी देखिरहेका छौँ। सातौँ कुलुङ कप 2081 हामी हेरिरहेका छौँ, देखिरहेका छौँ। तपाईँहरूले लाङ्गुडे युथ क्लब ब्याच 14 को फेसबुक पेज मार्फत पनि हेर्न सक्नुहुन्छ भने राम्रो स्पाइक फेरि पनि यहाँ रिसिङ समाजलाई 23-19 को स्कोर, 23-19 स्कोर हामी देखिरहेका छौँ। यहाँ चेक आउट इसारा आएको छ भने अहिले यहाँ दिएको छ 24-19 सेट पोइन्ट रिसिङ समाजबाट 19 24-19 स्कोर। बल काट्न सफल। अहिले 24-19 को स्कोर छ। समाज अहिले फाइनलबाट विनर हुन पुगेको छ। हामी देख्न सक्छौँ सातौँ कुलुङ कप 2081 जुन हामीले मगर दिवस उपलक्ष्यमा फागुन 15बाट हामीले सुरुवात गरेका थियौँ भने फाइनल म्याच हामी देख्न सक्छौँ। हामी हार्दिक बधाई दिन चाहन्छौँ सम्पूर्ण टिमलाई। यहाँ हार्दिक बधाई दिन चाहन्छौँ रिसिङ समाज। अहिले हामी
Best of three, best of three भन्न थाल्यो। होइन, थर्ड सेटमा सुरुमै छ।
अहिले हामी देखिरहेका छौँ। अब भने हामी
First, second, third, fourth, fifth, six, seven, eight.
कतिवटा रे?
Eight. First.
सचिव श्री सन्तोष आलेज्यूलाई अबिर र मेडल प्रदान गर्दैमा हार्दिक अनुरोध गर्दछु। सातौँ कुलुङ कप 2081 सञ्चालन गरेका थियौँ। आज हामी फाइनल म्याच पनि भइसकेका छौँ भने हामी
खेल आयोजना गरेर जुन यो ठाउँको लागि चाहिँ एउटा प्रचार प्रसारदेखि लिएर छाप्दीबाराही विकास कोष, छाप्दीबा मन्दिर, छाप्दीबाराही नै रजबम, छाप्दीबाराही लाङ्गली क्लब एउटा पर्यटकीय क्षेत्रको हिसाबले प्रचारको लागि यहाँ चाहिँ जुन आयोजना गर्नुभयो, विशेष त क्लबका भाइहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यस खेलमा सहभागी भएर सम्पूर्ण खेलाडी भाइहरू अनुशासित रूपले जुन खेल खेलिदिनु भयो, यो लास्टको खेलमा झन् एकदम रोचक तरिकाले जुन भाइहरूले आफ्नो खेल खेल्नुभयो, यसको लागि क्लबमा दुई शब्द बोल्न दिएकोमा आयोजक टिमलाई हार्दिक धन्यवाद दिँदै मेरो दुई शब्द यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
छाप्दीबाराही विकास कोष एवं सम्पूर्ण सहयोगी महानुभावहरूलाई हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छ। युवा क्लबका साथीहरू, त्यसै गरी द्वितीय स्थान प्राप्त गर्नुहुने आयोजक एवं श्री छाप्दीबारा लाङ्गले युवा क्लबका खेलाडी साथीहरू, त्यसै गरी प्रथम स्थान प्राप्त गर्नुहुने रिसिङ समाजका साथीहरूलाई कृपया मञ्च अगाडि खेल मैदानमा आएर अनुशासित
त्यसै गरी हामीलाई धेरै धेरै धन्यवाद दिन।
ल है, ल है दर्शकबिन, प्राइज पाउनेहरूलाई चट्टै यहाँ पैसा नाङ्लोमा ब्ल्याक।
त्यसै गरी विजय आले, विनय आले, त्यसै गरी सचिन राणा, त्यसै गरी विशाल थापा। मेडल प्रदान गर्नको लागि म अबिर प्रदान गर्नको लागि अबिर प्रदान गर्नको लागि म यहाँ दुर्गाबहादुर थापाज्यू, छाप्दीबाराही विकास कोषको उपाध्यक्षलाई हार्दिक अनुरोध गर्दछु भने प्रमाणपत्र प्रदान गर्नको लागि आजको प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने मेडल प्रदान गर्नको लागि यस छाप्दीबाराही लाङ्गले युवा क्लबका अध्यक्ष श्री दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
बाबु एकछिन यता हो, यता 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 बाबु, एकछिन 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 यहीँ साइडमा।
हामी यहाँ तृतीय पुरस्कारको प्रमाणपत्र एवं पुरस्कार वितरण गर्न गइरहेका छौँ।
र हामी तृतीय स्थान प्राप्त गर्न सफल हुने नारायणगोपाल युवा क्लब बन्दीपुर 2 का साथीहरूमा यहाँ प्रमाणपत्र एवं मेडल प्रदान गर्दछौँ भने ट्रफी एवं पुरस्कार प्रदान गरिदिनुको लागि
अहिले।
ट्रफी एवं पुरस्कार प्रदान गर्नुको लागि टिम क्याप्टेनलाई कृपया अगाडि आउन हार्दिक अनुरोध गर्दछु भने पुरस्कार प्रदान गर्नुको लागि आजको यस कार्यक्रम सभापति एवं प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला। त्यसै गरी डमी चेक हस्तान्तरण गरिदिनुको लागि आजको विशेष अतिथि श्री दुर्गा राज थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया सम्पूर्ण ताली बजाइदिनु होला। अगाडि आइदिनुमा हार्दिक अनुरोध। आजको सभापति एवं भने अबेर प्रदान गर्नको लागि आजको विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु। कृपया खेलाडी साथीहरू पुरस्कार अगाडि बस्नुमा हार्दिक अनुरोध गर्दछु। हामी छातीपाडा लाङ्गली युवा क्लबबाट आयोजना गरेको सातौँ खुलो वर्ष 2081को यो पुरस्कार वितरण कार्यक्रममा रहेका छौँ। र अहिले पनि हामी डमी चेक हस्तान्तरण गरिदिनु लागि म विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु भने पुरस्कार एवं ट्रफी प्रदान गरिदिनुको लागि पुरस्कार एवं ट्रफी दिनु लागि आजको प्रमुख अतिथि एवं आजको सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु दुवैजनाको तर्फबाट। कृपया ताली बजाइदिनु होला। त्यसै गरी डमी चेक हस्तान्तरण गर्नुको लागि विशिष्ट अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। डमी चेक हस्तान्तरण गर्नुको लागि यहाँ डमी चेक कृपया टिम क्याप्टन लगाइदिनु होला। डमी चेकको लागि यहाँ आज विशेष टिम क्याप्टेन सहित सम्पूर्ण खेलाडी साथीहरूलाई यहाँ सम्पूर्णलाई हामी हार्दिक बधाई भन्न चाहन्छौँ। हामी सातौँ खुलो कप 2081को यो अन्तिम चरणमा पुरस्कार वितरण गर्दैछौँ। कृपया गरेर साथीहरू त्यहाँ नाम र अरू अन्य कुरा चाहिँ तपाईँहरूले मिलाएर साथी गरेर लिइदिनु होला। प्रमाणपत्रमा हेरफेर हुन सक्छ। सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। जो जसले सहयोग गर्नुभएको छ सम्पूर्णमा हार्दिक धन्यवाद दिन पनि चाहन्छौँ। र अहिले भने हामी यहाँ प्रथम स्थान प्राप्त गर्न सफल हुने रिसेङ समाजका सम्पूर्ण भाइहरूलाई हार्दिक बधाई दिन चाहन्छौँ भने यहाँ हामी पुरस्कार वितरण गरिरहेका छौँ। यहाँ हामी सातौँ खुलुङको यो अन्तिम अवस्थामा रहेका छौँ पुरस्कार वितरण कार्यक्रममा। र अहिले भने अब हामी म पुरस्कार र ट्रफी प्रदान गर्नुको लागि पुरस्कार ट्रफी प्रदान ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
पहिला यो हो के पहिला यो।
डमी चेक हस्तान्तरण गरिदिन म विशिष्ट अतिथि हार्दिक अनुरोध गर्दछु।
ल ल ल ल
डमी चेक हस्तान्तरण गरिदिनुको लागि विशेष लागि म प्रमुख अतिथि एवं
ओके ओके।
कृपया सबैले ताली बजाइदिनु होला। हामी सातौँ कुलुङ कपको यो पुरस्कार वितरण कार्यक्रममा रहेका छौँ। धन्यवाद। त्यसै गरी हामी फेरि पनि प्रथम, द्वितीय, तृतीय प्राप्त सफल गर्नुहुने, प्राप्त गर्नुहुने व्यक्तिहरूसँग, खेलाडी साथीहरूसँग
हुटिङ पुगेन क्या यहाँ।
बेस्ट लिफ्टरमा यहाँ रहेको छ विशाल थापा, रिसिङ समाज। विशाल थापा भाइ कृपया अगाडि आइदिनु होला। विशाल थापा भाइ कृपया अबेर लगाइदिनु होला। त्यसै गरी यहाँ म नाम भन्न गइरहेको छु, एकदम मेडल प्रदान गर्नुको लागि दुर्गा थापाज्यूलाई। बेस्ट स्पाइकरको लागि यहाँ हुनुहुन्छ विजय भुजेल, एलवाइसी क्लबबाट विजय भुजेल भाइलाई बेस्ट स्पाइकरको लागि छाब्दी नगर क्लबबाट बेस्ट स्पाइकर विजय भुजेल भाइलाई म हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी डिसिप्लिन टिम रहेको छ यहाँ, अनुशासित टिम रहेको छ।
बधाई छ भाइ।
अनुशासित टिमको लागि हिमाली युवा क्लब टिमका साथीहरूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी
ए ल ल भाइ ल।
हिमाली युवा क्लबका टिम भाइलाई यहाँ डिसिप्लिन टिमको ट्रफी हस्तान्तरण गर्नुमा हार्दिक अनुरोध गर्दछु भने त्यसै गरी बेस्ट ब्लकरमा मिलन गुरुङ, मिलन गुरुङ भाइलाई बेस्ट ब्लकरको उपाधि मेडल प्रदान गर्नुमा हार्दिक अनुरोध गर्दछु। आजको विशिष्ट अतिथि एवं प्रमुख अतिथि एवं आजको यस कार्यक्रम सभापति ग्रहण गराउने ट्रफी रहेको छ, महत्त्वपूर्ण क्षण रहेको छ यहाँ। बेस्ट प्लेयरको लागि यहाँ रहेको छ, बेस्ट प्लेयरको लागि यहाँ रहेको छ गोविन्द मगर। गोविन्द मगर भाइ कृपया यहाँ बेस्ट प्लेयरको लागि रिसिङ समाजका गोविन्द मगर भाइ।
रातै पारिदिनु न हो बेस्ट प्लेयरलाई त।
यहाँ आभार प्रकट गर्न चाहन्छ बेस्ट प्लेयरको लागि यहाँ मधु थापा, राजधानी निवासी, प्यासो राजधानी निवासी, उहाँले यो 3000 स्पोन्सर गरिदिनु भएको छ। उहाँले पनि म हार्दिक धन्यवाद दिन चाहन्छौँ, हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। उहाँ रिजनल हुनुहुन्छ, उहाँलाई हामी मनैदेखि चिनो प्रदान गर्नको लागि यहाँ यहाँसम्म आएर आजको दिनसम्म सुरक्षा प्रदान गरिदिनु हुने प्रहरी प्रशासन, छाब्दी प्रहरी कृपया मायाको चिनो ग्रहण गरिदिनु हुन अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने हाम्रो रेफ्रीज्यूहरू हुनुहुन्छ दिलबहादुर थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अगाडि पनि म दिलबहादुर थापाज्यू र लक्ष्मण गुरुङज्यूलाई म ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु भने अबिर पनि लगाइदिनु होला। त्यसै गरी मायाको चिनो ग्रहण गर्ने, त्यसै गरी मायाबाट विजय भुजेल भाइलाई अगाडि आइदिनु हार्दिक अनुरोध गर्दछु। मायाको चिनो प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु भने टिका लगाइदिनुको लागि प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु भने माइक प्रदान गरिदिनुको लागि दीपक थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। समापन कार्यक्रममा आएर हामीलाई साथ सपोर्ट गरिदिनु हुने र प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु हुने छाब्दीबराई विकास कोषका अध्यक्ष थानबहादुर थापाज्यूलाई प्रमुख अतिथिको एवं आजको यो समापन कार्यक्रमको अतिथिको भूमिका निर्वाह गर्नुहुने भएकोमा हार्दिक धन्यवादका साथ माइक चुनाव ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु भने माइक चुनाव प्रदान गरिदिनु हुनका लागि यस क्लबका अध्यक्ष श्री दीपक थापाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
होला। सम्पूर्णमा म हार्दिक आभार प्रकट गर्न चाहन्छु।
ए अतिथिहरूलाई प्रशासनहरूलाई खाजा साजा यो दही खाजा साजा खाएर जाने नआत्तिनु है तपाईँहरू।
ओके।
हामीले क्यामेरा मार्फत कैद गरिदिनु हुने।
एक्लै हुँदैन क्या।
ल।